यो चाहिँ मलाई साह्रै राम्रो लाग्यो राधेश्याम, यहाँहरूलाई पनि एकदम मनपर्छ होला है। यो एकदम राम्रो छ है। यो चाहिँ के को लागि होला भनेर महानुभावहरूले सोध्नु होला, जिज्ञासा गर्नु होला है। यो चाहिँ वास्तवमा भन्नुपर्दाखेरि शास्त्रहरू पढ्नको लागि हो। जस्तै मेरो हातमा यहाँ यति बेला भगवानको गीता हुनुहुन्छ, के गर्ने भन्दाखेरि यसरी यहाँ राखेर यसरी शास्त्र पढ्ने, शास्त्र अध्ययन गर्ने। ल हेर्नुहोस् है, यो यहाँहरूको घरमा त पक्कै पनि होला हैन, यो हाम्रो घरमा हुने गर्छ। यसो मन्दिर कोठामा साइडमा हामीहरूले राखेर यहाँ हामीहरूले यसरी ग्रन्थहरू राखेर हामीहरूले पढ्ने गर्छौँ। यसलाई चाहिँ ठेट के भाषा भन्छ नेपालीमा मलाई थाहा भएन होइन, तर कसै कसैले यसलाई खटिया भनेर पनि, शास्त्र पढ्ने खटिया भनेर पनि भन्दा रहेछन्, कसैले स्ट्यान्ड भन्दा रहेछन् होइन। अब जे होस्, अब यो चिज यहाँहरूले बुझिहाल्नु भयो होइन। यो चाहिँ अब यहाँ शास्त्र राखेर यसरी पढ्ने, किन भन्दा शास्त्रलाई, गीता भागवत आदि शास्त्रलाई खुट्टाले लाग्नुहुन्न, त्यसै गरी आएर चाहिँ अनि त्यसपछि भुइँमा राख्नुहुन्न होइन। अनि त्यस कारणले गर्दा यसमाथि राख्ने चलन रहेछ। अनि पढ्दाखेरि पनि यसमा यसो खोलेर पढ्यो अनि आनन्द पनि आउने। यसमा पढ्दाखेरि चाहिँ के हुने भन्दाखेरि शास्त्रको ज्ञान छिटो पाइने हुँदो रहेछ कि यसबाट। त्यही भएर यसमा राखेर पढ्ने पहिलेदेखिको चलन होइन। यो नेपालमा त्यो बेला हुँदाखेरि त म आफैले बनाउन लगाएर मैले धेरैजना महानुभावहरूले मगाउनुहुन्थ्यो, धेरैजना ए सयौँ सयौँले मगाउनु भयो। त्यो बेला मैले आफैले बनाउन लगाएर मैले सबैलाई हात हातमा लगेर दिन्थेँ। तर अहिले धेरै महानुभावहरूले यो मगाउनु भयो, यो मलाई चाहिएको थियो गुरुजी शास्त्र पढ्नको लागि भनेर। त यहाँ चाहिँ यो चाहिँ वृन्दावनमा बडा ओरिजिनल क्वालिटीको एकदम राम्रो यो चाहिँ यहाँ वृन्दावनमा पाउँछ है। यो हेर्नुहोस् त, यो मैले यहाँहरूलाई हातैमा आइपुग्ने गरी पठाइदिन्छु। जसलाई चाहिन्छ यो जुन नम्बर छ यहाँ स्क्रिनमा, यो स्क्रिनको नम्बरमा यहाँले फोन गर्नुहोला अनि साथसाथै यहाँ म्यासेज छोड्नुहोला अथवा आफ्नो नम्बर पनि छोड्न सक्नुहुन्छ प्रतिक्रियामा, कमेन्टमा है। यहाँहरूलाई हातैमा आइपुग्ने गरी म पठाइदिन्छु यो शास्त्र पढ्ने। अब साथसाथै गीता भागवत आदि शास्त्र पनि यहाँलाई आवश्यक छ। जस्तै मेरो हातमा भगवत गीता, म त सधैँ भगवत गीता शास्त्रहरू अब हाम्रो त अध्ययन हुने गर्छ, यो पढ्नुपर्छ एकदम। यो मनुष्य जीवनमा शास्त्रहरू पढ्नुपर्छ। भगवत गीता अरू पढ्न नसके पनि भगवत गीताको एउटा दुईटा श्लोक चाहिँ प्रत्येक दिन पढ्नुपर्छ, त्यसले जीवनै अर्कै बनाउँछ है। यति कुरा चाहिँ हजुरहरूले नभुल्नु होला है। अब यो शास्त्र पढ्ने यो हजुरले चाहिएमा पनि भन्नु होला र साथसाथै गीता भागवत आदि शास्त्र चाहिएमा पनि भन्नु होला। यहाँहरूलाई हातैमा आइपुग्ने पठाइदिन्छु। हस् त राधेश्याम, धेरै महानुभावहरूले चाहियो गुरुजी भन्नुभएको भएर यहाँ यो चाहिँ अहिले मेरो थियो, मेरो कति 8-10 वर्ष कति भयो, अलिकति यहाँ चर्कियो, त्यही भएर मैले अर्को किनेको। पुग्दो रहेछ 8-10 वर्षै मजाले, 10-12, अझ जतन गर्ने हो भनेदेखि यो पुरा 15-20 वर्ष नै जाने रहेछ कि यो। यो बडा राम्रो चिज रहेछ, यो बडा राम्रो बलियो है। यहाँहरूले मगाउन सक्नुहुन्छ, म यहाँहरूलाई हातैमा आइपुग्ने पठाइदिन्छु। हस् त राधेश्याम, हरे कृष्ण।